Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्र बहादुर शाही। उहाँसँग हामी जेठ 13 गतेदेखि अवरुद्ध रहेको संसद खुलाउने प्रक्रियामा नेकपा माओवादी केन्द्रले राखेको दुई बुँदे ड्राफ्ट, जुन ड्राफ्टमा सत्ता पक्ष त्यसमा पनि प्रधानमन्त्रीको पार्टी नेकपा एमाले समेत सहमत अवस्थामा देखिएको छ र नेकपा माओवादी केन्द्रले राखेको दुई बुँदे ड्राफ्ट खास गरी गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको माओवादी केन्द्र पछिल्लो समय अख्तियारले गरिरहेको भिजिट भिसा प्रकरणमा गरिरहेको छानबिनलाई सरकारले पूर्ण साथ दिनुपर्ने र आगामी दिनमा अध्यागमनमा देखिएको संरचनागत त्रुटि सुधार्नुपर्ने ड्राफ्ट बनाउने अवस्थामा किन नेकपा माओवादी पुग्यो? खास गरी पछिल्लो पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको पटक पटकको छलफलपछि माओवादी सरकारसँग अलिकति लचक जस्तो किन देखियो? के प्रचण्ड र देउवा बीच नयाँ राजनीतिक खिचडी पाक्दैछ? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने नेकपा एमालेमा पछिल्लो पटक विद्या भण्डारीको नाममा राजनीतिक तरङ्ग देखिएको छ। एमालेका नेताहरू 70 वर्षीय उमेर हदको विषयमा बोल्न थालेका छन्, अध्यक्ष ओलीको भावना विपरीत। र अध्यक्ष ओलीका पछिल्ला भाषणलाई आधार मान्ने हो भने विद्यादेवी भण्डारीलाई एमालेमा पुनर्स्थापित गराउनका लागि, पार्टीको नेतृत्वमा ल्याउनका लागि एमालेको मात्रै नेताहरूको मात्रै चलखेल छैन, यसमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको ठुलो भूमिका छ। के नेकपा माओवादी केन्द्र आफ्नो पार्टीमा पूर्व उपराष्ट्रपतिलाई उपाध्यक्षको जिम्मेवारी दिएर सक्रिय बनाएको माओवादी केन्द्र एमालेमा विद्या भण्डारीलाई स्थापित गराएर वाम एकता गर्ने पक्षमा छ? किन ओलीले यो शङ्का गरिराख्नु भएको छ? लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सुरुवात चाहिँ भिजिट भिसा प्रकरणबाटै गरौँ। संसद अवरोध छ 13 गतेबाट 15 गते संवैधानिक व्यवस्थाका कारण तपाईँहरूले सरकारलाई सदन चलाउन सहज बनाइदिनु भयो। त्यो पछाडि निरन्तर अवरोध छ, सभामुखले पहल गरिराख्नु भएको छ, सत्तारूढ नेपाली कङ्ग्रेसले पहल गरिराखेको छ। यसमा तपाईँहरूले सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ सदन खुलाउने सन्दर्भमा भनेर खोजिरहनु भएको छ। दूरबिन लाएर लालटिन बालेर के के गरेर खोजिरहनु भएको छ, देखा छैन भनेर भनिरहनु भएको छ। यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको बटम लाइन तपाईँहरूको र त्यसमा तपाईँहरूको दुई बुँदे ड्राफ्ट, तपाईँहरूले प्रधानमन्त्री खोजिरहेको अवस्था, कङ्ग्रेसले सहमत गराउनको लागि सदन खुलाउनलाई गरिरहेको प्रयास, यो सरसर्ती हेर्दाखेरि यहाँनिर प्रधानमन्त्री सदन खुलाउन अनिच्छुक हुनुहुन्छ वा नेपाली कङ्ग्रेसले जे निर्णय गर्छ त्यसमा सरकार सहमत छ जस्तो उहाँले गरिरहनु भएको छ, वा तपाईँहरूको मागलाई मिनिमाइज गराउनलाई उहाँ निष्क्रिय हुनुभएको हो? के लाग्छ तपाईँलाई?
अब यसमा अहिले अब एउटा बहुचर्चित चाहिँ घटना चाहिँ भनौँ हैन, भिजिट भिसा प्रकरणका बारेमा। म त फेरि तपाईँको यो श्रम रोजगार उपभोक्ता हित उद्योग वाणिज्य समितिमै काम गर्छु, संसदीय समितिमा। भिजिट भिसामा गएका नेपालीहरूको अवस्थाका बारेमा चाहिँ त्यो समितिमा दिन प्रतिदिन तपाईँको चाहिँ सूचनाहरू चाहिँ आउने गरेका चाहिँ थिए र धेरै पटक हामीले समितिमा छलफलमा हामीले गऱ्यौँ। भिजिट भिसाको नाममा गएका नेपाली कामदारहरू अहिले बाहिर अलपत्र अवस्थामा चाहिँ छन्। कति चाहिँ गए नेपालबाट भन्ने कुराका बारेमा न त नेपाल सरकारसँग त्यसको डाटा चाहिँ छ, न कुन देशमा गए कुन देशमा छन् भन्ने कुरा सम्बन्धित देशसँग चाहिँ डेटा चाहिँ छैन। भने यस्तो दलालले यिनीहरूलाई फसाएको चाहिँ छ होइन।
मानव तस्करीको ठुलो सञ्जाल छ।
हो, ठुलो सञ्जाल, हामीले यो सङ्गठित अपराध नै हो, मानव तस्करी नै हो हामीले भनेका चाहिँ छौँ। यो यसका बारेमा अझै पनि हामी समितिमा यसको छानबिन गर्दैछौँ, को हाम्रो चाहिँ अब छलफल चाहिँ हुँदैछ विभिन्न निकायहरूसँग बस्दै हो भने अहिले त्यहाँबाट तपाईँको चाहिँ टेलिफोनहरू चाहिँ आउने गरेका चाहिँ छन्। हाम्रो चाहिँ तपाईँको चाहिँ यता पासपोर्टसहित चाहिँ खोसियो, पासपोर्ट पनि हामीसँग छैन। अहिले हामी घरेलु कामदारको रूपमा चाहिँ हामी लुकिछिपिकन घरमा काम गर्नुपर्ने अवस्था चाहिँ सिर्जना चाहिँ छ। हामीसँग सूचना सम्पर्क गर्ने हामीसँग माध्यम पनि छैन। हामीमाथि ठुलो हिंसा चाहिँ भएको छ, अझै महिलामाथि त अझै बढी हिंसा चाहिँ भएको चाहिँ छ होइन त। यस्ता प्रकारका तपाईँको चाहिँ अहिले सूचनाहरू चाहिँ आउने काम भइरहेको चाहिँ छ भने यस्तो दर्दनाक अवस्थामा चाहिँ छन् ती नेपालीहरू बाहिर होइन। अहिलेको आवश्यकता भनेको ती दर्दनाक जीवन चाहिँ जिरहेका नेपालीहरू जो चाहिँ छन् भिजिट भिसाका नाममा चाहिँ गएका, तिनीहरूलाई सरकारको पहिलो काम भनेको रेस्क्यु गर्ने हो, सम्पर्कमा ल्याउने हो। त्यहाँका चाहिँ राजदूतहरूलाई चाहिँ तपाईँको वाणिज्य दूतहरूलाई तपाईँको सक्रिय चाहिँ बनाएर कहाँ छन्, कता छन्, कुन अवस्थामा छन् भन्ने कुराका बारेमा त्यहाँको सरकारसँग उनीहरूले समन्वय गरेर खोज तलासी गरे बनाएर उनीहरूलाई चाहिँ ल्याउनु पर्ने होइन, मानवीय उद्धारको कुरा हो, यो गर्नु पनि अहिलेको आवश्यकता हो होइन।
सक्रिय गराउने हो।
अब अहिले जुन विषय उठ्यो बाहिर छताछुलो चाहिँ ढङ्गले चाहिँ आयो होइन, सार्वजनिक सञ्जालमै मिडियाले बाहिर चाहिँ व्यापक रूपमा यसले ल्याएको चाहिँ छन्। ल्याइसकिसकेपछि हामीले यसको निराकरण कसरी गर्न सकिन्छ? जस्तै हाम्रो कुनै सरकारसँग आग्रह र पूर्वाग्रह होइन, अहिले यही इस्यु मुद्दालाई लिएर सरकार ढाल्नुपर्छ भन्ने सोच नियत पनि हाम्रो होइन होइन। हाम्रो प्रश्न कहाँनिर भन्नुहुन्छ भने जो भिजिट भिसाको नाममा बाहिर गए अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा चाहिँ छन्, सरकारले तुरुन्तै त्यसलाई चाहिँ उद्धार चाहिँ गरोस्, एउटा कुरा हाम्रो हो। दोस्रो कुरा यसरी जाने जो चाहिँ छ अहिले प्रचलन जो चाहिँ छ यसको पूर्ण रूपमा अन्त्य चाहिँ होस्। यसका लागि चाहिँ हामीले कुरा उठायौँ भन्दाखेरिमा यो कसरी कन्ट्रोल गर्न सकिन्छ त भन्ने प्रश्न नै हाम्रो प्रश्न चाहिँ थियो। यहाँ हाम्रो उद्देश्य भनेको राजीनामा मात्रै होइन, उद्देश्य हाम्रो त्यो हो।
तपाईँहरू समाधानतिर जान खोज्दै हुनुहुन्थ्यो
त्यही भएर चाहिँ हामीले भन्यौँ कि अहिले अब हामीले ठिक छ यसका बारेमा भएको अनियमितताहरू, मानव तस्करी, सङ्गठित अपराधका बारेमा होइन भन्ने कुराका बारेमा अख्तियारले पनि छानबिन गरिरहेको छ भने सरकारले पनि छानबिन चाहिँ गर्नु पर्यो। सरकारका संयन्त्रहरू चाहिँ परिचालन गर्यो बनाएर छानबिन चाहिँ गर्नु पर्यो होइन। जस्तै कि मान्नु हामीले केही पनि गरेका छैनौँ भन्न त गृहमन्त्रीले पनि भन्न सक्नुहुन्छ, सचिवले भन्ला, त्यहाँ खटिएका विभिन्न निकायका कर्मचारीले चाहिँ भन्लान्, तर तथ्य त तथ्य हो नि, सत्य कुरा त लुकाउन सकिँदैन भने बाहिर हो, बाहिर हो, बाहिर हो, हो चासो जुन बाहिर गएका चाहिँ तपाईँको जो भिजिट भिसाको नाममा बाहिर गए नि उनीहरूले त टेलिफोनबाट उनले भनिरहेछ नि त हामीले यति पैसा तिरेर चाहिँ हामी आयौँ भन्ने कुरा।
भनेको अख्तियारको छानबिन एकातिर छ, अख्तियार छुट्टै निकाय हो, सरकारले पनि चासो दिएर अर्को समिति बनाओस्।
पैसा तिरेर जाने मान्छे त जीवितै छन् नि, साँची त त्यही हुन् नि, जसले पैसा बुझाएर कसलाई बुझायो कसलाई पैसा दिएर गयो भन्ने कुराको साँची त त्यही छ नि। यसका बारेमा सरकारले छानबिन चाहिँ गर्नुपर्छ र दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्यो भने भोलि यस्ता प्रकृतिका घटनाहरू चाहिँ घट्दैनन्, नियन्त्रण चाहिँ हुन्छ भने। अहिले प्रश्न के एउटा आम पब्लिकको प्रश्न हो कि प्रमुख प्रतिपक्षी दलले उठाएको मात्रै विषय होइन कि आम पब्लिकको प्रश्न के भन्दाखेरिमा यो कुरालाई चाहिँ सरकारले नियन्त्रण गर्नुपर्ने दायित्व हो, तर सरकार आफै तपाईँको सामेल चाहिँ भयो, सरकारका निकायहरू यसमा सामेल चाहिँ भए होइन त, लागे होइन, यिनीहरू सहितको मिलिमतमा चाहिँ तपाईँको भिजिट भिसाको नाममा बाहिर अवैध ढङ्गबाट गए भन्ने कुराको विषय त तपाईँको प्रमुख प्रतिपक्षको दलले हामीले मात्रै होइन आम नागरिकले उठाएको विषय हो। हो यो विषयको चाहिँ हल चाहिँ सरकारले गर्नु, यसमा त जवाबदेही जिम्मेवार चाहिँ सरकार हुनु पऱ्यो नि। यसका बारेमा सरकारले चाहिँ जवाब चाहिँ दिनु पऱ्यो कि ठिक छ यी समस्याहरू जो आए बाहिर यसका बारेमा आवश्यक छानबिन चाहिँ हामी गर्छौँ र दोषी हो, दोषी हो, दोषी दिएकाहरूलाई हो
त्यही त सरकारले जवाफ दिने, गृहमन्त्री जवाफ दिन तयार हुनुहुन्छ यो विषयमा। तपाईँहरूले सुरुमा के भन्नुभयो भने यसमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता छ भनेर तपाईँहरूले भन्नुभयो सुरुमा। त्यो पछाडि तपाईँहरूको अलिकति भनाइ परिवर्तित हुँदै आयो, संयन्त्रले त्यो दुरुपयोग गर्यो, संयन्त्रमाथि छानबिन होस् भन्नुभयो।
हामीले
गृहमन्त्रीले संसदमा म जवाफ दिन्छु भन्दै गर्दा तपाईँहरूले जवाफ दिन दिनु भएन।
छ भनेर पनि भन्यौँ। सिधै तपाईँको चाहिँ यता गृहमन्त्री सहितको नाम चाहिँ तपाईँ जोडिएर आयो, यति मात्रै हामीले भन्यौँ, जोडिएर चाहिँ आयो। जोडिएर आइसकिसकेपछि त आखिर अहिले अब दोषी हो या निर्दोष हो भन्ने कुराको बारेमा त अर्को छुट्टै तपाईँको एउटा निकायले छानबिन गरेर निर्दोष मान्छे हो भनेर उहाँले जवाब दिने कुरा हो। हामीले के भन्यो भन्दाखेरिमा यसका बारेमा प्रश्न उहाँमाथि उठ्यो, उहाँले जवाब दिएर हुँदैन, प्रधानमन्त्री आएर जवाब चाहिँ दिने हामीले भने जवाब दिने। ठिक छ, यो विषय उठ्यो र यसमा तपाईँको चाहिँ गृह मन्त्रालय पनि जोडिएको बाहिर चाहिँ तपाईँको आयो होइन त, बाहिर अहिले व्यापक रूपमा भने यसका बारेमा मैले आवश्यक छानबिन गर्छु र सत्य तथ्य हामीले पत्ता लगाएर छानबिन गरेर त्यसपछि यदि दोषी चाहिँ कडा चाहिँ भयो भने कडा कारवाही गर्छु, यदि छानबिनबाट निर्दोष चाहिँ उहाँ चाहिँ ठहरिनु भने उहाँ निर्दोष हो भन्ने कुरा म त आधारसहित प्रमाणसहित मैले जानकारी गर्छु भन्ने कुराका बारेमा चाहिँ उहाँले जिम्मा लिनुपर्छ भन्ने कुरा हामीले भन्यौँ। र अहिले चाहिँ तपाईँको के देखियो भन्नुहुन्छ भने अहिले पछिल्लो चरणमा आउँदाखेरिमा यो विषय भनेको मेरो विषय होइन भने जस्तो प्रधानमन्त्रीले गैर जिम्मेवारपूर्ण ढङ्गले उहाँ प्रस्तुत चाहिँ हुनुभयो।
सरकारको नेतृत्वले नै यसको चाहिँ तपाईँको इनिसिएसन चाहिँ लिने हो, पहल पनि उहाँले लिने हो, किनकि लिडरसिप नेतृत्व हो नि त हो भने यसलाई चाहिँ तपाईँको
प्रधानमन्त्रीले पहल लिनु पर्थ्यो, तर उहाँले चाहिँ कङ्ग्रेसले जे निर्णय गर्छ त्यसमा सहमत छु भन्नुभयो।
हो त्यसपछि उहाँले त्यो जिम्मा लिने हो। यसका लागि चाहिँ जे विषय चाहिँ प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्ष दलले कुरा उठाए, विषय उठाए उठाइसकेपछि यसमा चाहिँ तपाईँको चाहिँ अहिले सदन अवरुद्ध चाहिँ भयो। यो त बजेट अधिवेशन हो, सदनमा बजेट मात्रै पेस चाहिँ भयो, त्यो बजेट पनि पेस गर्न हामीले दिएको हो नि त। संवैधानिक व्यवस्था अनुसार 15 गते तपाईँको हामीले पेस नगर्ने हो भने संवैधानिक चाहिँ तपाईँको क्राइसिस तपाईँको चाहिँ आउने भावनाले, सङ्कट पैदा हुने भावनाले हामीले पेस गर्न मात्रै दिएको हो भने लगातार संसद अवरुद्ध चाहिँ छ भने यो सदन खुलाउनका लागि त मुख्य कुरा सरकारको नेतृत्वले लिड गर्नुपर्ने हो, यसले चाहिँ अगुवाई गर्नुपर्ने हो भने अहिले विषय कस्तो बन्यो हुनुहुन्छ भने यो विषय त काङ्ग्रेसको हो नि, होइन त? गृहमन्त्री काङ्ग्रेसको हो होइन, काङ्ग्रेसको बारेमा कुरा उठ्या हो, एमालेको बारेमा कुरा उठ्या होइन। त्यसो भए भने यो विषय त तपाईँको अब कङ्ग्रेसले नै सल्ट्याउनु पर्यो नि, कङ्ग्रेसले नै जिम्मा लिनु पर्यो, राजीनामा लिने भयो भने कङ्ग्रेसले दिने। यदि तपाईँको कुनै अर्को ढङ्गले कन्भिन्स चाहिँ तपाईँको प्रतिपक्षी दलहरूलाई गर्ने हो भने नि उहाँहरूले गर्ने, उहाँहरूले के भन्नुहुन्छ त्यो कुरा आफूले मानिदिने, राजीनामा दिए पनि मानिदिने, अरू केही गरेर तपाईँ गर्नु भने मानिदिने भन्नु भने के भन्दा यो नितान्तै गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति चाहिँ हो।
त्यो प्रधानमन्त्रीमा त्यो गैर जिम्मेवारीपना देखियो
गैर जिम्मेवारी चाहिँ कहाँ भयो भने हो देखा पऱ्यो फेरि त्यो। त्यसले गर्दाखेरि के भन्छ यसले सिस्टममा नै तपाईँको के हुन्छ भन्दाखेरि समस्या सिर्जना गर्छ, भोलि यस्ता प्रकारका नजिरहरू चाहिँ बस्छन् फेरि त्यो।
भनेको। अब तपाईँहरूले खास गरी तपाईँहरूमाथि, तपाईँहरूले सुरुमा एउटा इनिसिएसन लिनुभयो संसद खुलाउनका लागि, होइन?
त्यो भावनाले
सभामुख सबभन्दा बढी सक्रिय, त्यो पछाडि माओवादीका अध्यक्ष प्रचण्ड सक्रिय। प्रचण्डले प्रस्ताव ल्याउनुभयो, विभिन्न प्रस्ताव ल्याउनुभयो। पछिल्लो पटक दुईवटा प्रस्ताव माओवादीले ल्याएको छ, दुई बुँदे प्रस्ताव ड्राफ्ट, त्यसमा एमाले पनि सहमत छ, कङ्ग्रेस पनि लगभग सहमत छ। पहिलो बुँदामा अख्तियारले गरिरहेको छानबिनलाई प्रभावकारी बनाउने, सरकारले कुनै हस्तक्षेप नगर्ने।
नगर्ने हो।
दोस्रोमा चाहिँ अध्यागमन कार्यालयहरूमा यस्ता चलखेलहरू नियन्त्रण गर्नका लागि संरचना परिवर्तन गर्ने, व्यवस्थित बनाउने। तर तपाईँहरूकै प्रतिपक्षी मोर्चाको, विपक्षी मोर्चाको अर्को दल, संसदको चौथो ठुलो दल रासोपाले 5 बुँदे प्रस्ताव ल्याएको छ र त्यो 5 बुँदेमा तपाईँहरू पनि पछि पछि हुनुहुन्छ। फेरि यो माओवादीले अहिले पछिल्लो स्ट्यान्ड 2 बुँदे ड्राफ्ट पनि ल्याउँछ, रासोपाको प्रस्ताव पनि हामी सहमत छौँ भन्छ, अनि शेरबहादुर देउवासँग पनि प्रचण्ड छलफलमा हुनुहुन्छ। माओवादीको स्ट्यान्ड चाहिँ के हो यहाँनिर भन्ने कुरो चाहिँ अलिकति कन्फ्युज भयो क्या।
हाम्रो स्ट्यान्ड चाहिँ क्लियर चाहिँ छ। हाम्रो भनेको यता चाहिँ सरकारले अप्ठ्यारो पार्ने, असजिलो चाहिँ गर्ने, असहयोग चाहिँ गर्ने हाम्रो नियत चाहिँ हाम्रो होइन। हाम्रो सफार चाहिँ सरकारले सहयोगै गरेर जाने, सघाउने। हामीले के पनि भन्ने हुनुहुन्छ भने यदि माओवादी पार्टी जिम्मेवार चाहिँ नहुने हो भने व्यवस्थामाथि नै तपाईँको चाहिँ अझै प्रश्न उठ्ने र यो अझै सङ्कटमा पर्ने र दुर्घटना जाने खतरा चाहिँ छन्। अहिलेको तपाईँको केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ असफल हुनु मात्रै उहाँ होइन भने सिङ्गो तपाईँको यो व्यवस्थामाथि नै प्रश्न उठ्छ, यो व्यवस्था असफल चाहिँ हुन्छ होइन त। व्यवस्था विरोधी शक्तिहरूको पनि चलखेल चाहिँ अलिकति बढ्या चाहिँ छ। यसका लागि पनि हामी बढी जिम्मेवार र जवाबदेही चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले के भने हुनुहुन्छ भने यी समस्याको मात्रै हल हामीले अघि मैले भने फेरि दोहोऱ्याएर भन्छु, बाहिर गएर अलपत्र परेका नेपालीहरू, भिजिट भिसाको नाममा बाहिर गएर अलपत्र परेका नेपालीहरूलाई हामी रेस्क्यु गर्नुपर्छ। उहाँहरूको अवस्थाका बारेमा सरकार जानकार चाहिँ हुनु पर्यो, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको कमसेकम जानकार चाहिँ तपाईँको सरकार चाहिँ हुनु पर्यो।
राज्यले रेस्क्यु गर्नु पर्यो,
किनकि आफ्ना नागरिक हुन्, आफ्नो नागरिकको सम्पूर्ण जिम्मा त तपाईँको सरकारले लिएको हुन्छ नि, त्यो गरिनु पर्यो। एउटा कुरा चाहिँ हाम्रो त्यहाँ हो भने दोस्रो कुरा जो गइरहेछन् अझै पनि दिनौँ गइरहेछन् भिजिट भिसाको नाममा, यसलाई तपाईँको हामीले कसरी कन्ट्रोल चाहिँ गर्ने, या अब हामीले सम्पूर्ण मापदण्ड चाहिँ पुरा गरेर श्रमिक भिसामा हामीले पठाउने, कुन देशमा पठायौँ, कुन कम्पनीमा पठायौँ, त्यहाँ कस्तो अवस्थामा छन् तिनीहरू, तिनीहरूको समस्या के छ भन्नेको एक एक तपाईँको रेकर्ड नेपाल सरकारसँग रहने गरिकन हामीले पठाउँ। बाहिर पठाउने कुरामा रोक लाउनु हुँदैन। कामको सिलसिलामा जान्छ त स्वदेशमा रोजगारी नपाएपछि काम नभएपछि मान्छे विदेशमा जान्छ, व्यापार गर्न जाला, व्यवसाय गर्न जाला, ज्यालामजदुरी गर्न जाला, जान्छ पैसा कमाउनको लागि। हामी यसलाई रोक्नु हुँदैन, तर वैध ढङ्गबाट पठाउँ र त्यहाँको राज्यले सम्पूर्ण जिम्मा चाहिँ राज्यले लिनु पर्यो।
तर वैध रूपमा पठाउँ, त्यसका लागि राज्य जिम्मेवार बनोस्।
खालि रेमिटेन्स मात्रै लिने होइन हामीले, होइन रेमिटेन्सको मात्रै हामीले लिने, चासो त्यहाँ मात्रै राख्ने, कति उठ्यो भन्नेमा चासो मात्रै राख्ने होइन कि उहाँहरूका समस्याहरू के छन् भन्ने कुरा, समस्याहरू चाहिँ हामीले बुझ्ने, समस्याको तत्त्व ठाउँमा चाहिँ हामीले हल गरिदिने, अप्ठ्यारो स्थितिमा सिर्जना हुन नदिने श्रमिकहरूलाई, यो कुराको जिम्मा राज्यले लिनु पर्यो। यसका लागि ध्यान दिनु पर्यो। यसका लागि अब हामीले अलिक संरचनागत जो हामीले अवैध ढङ्गबाट तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलबाट गइरहेछन्, अझै राति जान्छन्, नाइट फ्लाइटहरू चाहिँ हुन्छ, खोजेर पठाइदिन्छ, होइन, दलालहरूसहित चाहिँ मिलिया चाहिँ हुन्छन्। यसो टोटल सेटिङ सबै कर्मचारीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर जम्मै मिलेर पठाइरहने भन्ने कुराको प्रश्न त उठ्यो नि। भने यसलाई चाहिँ हल गर्नका लागि चाहिँ अब हामीले कस्तो प्रकारको संरचना बनाउने, यही संरचनाहरूलाई चाहिँ अलिक क्रियाशील गर्दाखेरि यसको हल हुन्छ कि या चाहिँ हामीले संरचना चाहिँ नयाँ बनाएर जाने, के कुनै न कुनै ढङ्गबाट त्यसलाई कन्ट्रोल त गर्नु पऱ्यो नि। सकिँदैन, यो असम्भव कुरा हो, यो भइहाल्छ भन्ने ढङ्गबाट हामीले यसलाई सामान्य ढङ्गले न्यूनीकरण चाहिँ हामीले गऱ्यौँ भने त यस्ता प्रकृतिका समस्याहरू त झन् दिन प्रतिदिन बढ्दै जाने भयो नि। यसको हल हामीले खोजे हो क्या, सरकार ढाल्ने होइन, सरकारलाई असहयोग गर्ने होइन, बजेट पास हुन नदिने होइन, बजेट फेल गर्ने हाम्रो नियत चाहिँ होइन। हाम्रो नियत भनेको त आएका समस्याहरू हल चाहिँ गर्नुपर्छ। हल गर्नका लागि सरकार त कमसेकम म हल गर्छु है, लाग्छु यसमा भन्ने कुराको प्रतिबद्धता चाहिएला नि त, आम नागरिकले प्रतिबद्धता चाहिएला। यो त सरकारले दियोस् भन्ने कुरा हाम्रो कुरा हो। तर यसो हेर्दा सरकारप्रति दया जाग्यो हाम्रो, फेरि एकदम दया जाग्यो सरकारप्रति फेरि त्यो बिचारा होइन, बिचारा भन्नुपर्ने आवश्यक छैन, बिचाराहरूलाई हामीले अझै पनि सहयोग गर्नुपर्छ है, अप्ठ्यारो हुन दिनु हुँदैन, हामी आफैले तपाईँको सहजीकरण चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अहिले हामी जति सकिन्छ हामी एकदम बढीभन्दा बढी लचक भएको।
सरकार माया पनि छ,
यसका लागि हामी प्रमुख प्रतिपक्ष दलको नेता हुनुको नाताले हामीले अन्य प्रतिपक्ष दलहरूसँग पनि सकेसम्म हामीले साझा धारणा बनाएर जाउँ भन्ने हिसाबले हामी त रासपासँग पनि कुरा गरिरहेको छौँ त। फेरि त्यो रासपालाई पनि तपाईँको चाहिँ ल ठिक छ, सदन खुलाउनेतिर हामी लागौँ, सदन खुलाउनको समस्या यी हुन्, यी समस्यालाई हामीले नियन्त्रण गर्नै पर्छ। हिजो रहेका त्रुटि कमी कमजोरीलाई आम माफी दिने कुरा होइन, कानुनी धारामा ल्याउनै पर्छ। भोलि यस्ता किसिमका प्रकृतिक घटना चाहिँ हुन नदिनका लागि संरचनागत या नीतिगत कहाँनिर सुधार गर्नुपर्ने सुधार गर्ने प्रतिबद्धता सरकारबाट ल्याउनुपर्छ। र यसैलाई चाहिँ हामीले तपाईँको चाहिँ सरकारलाई असहयोग चाहिँ गर्ने हतियारको रूपमा हामीले प्रयोग गर्नु हुँदैन भनेर अहिले हामीले रासपासँग पनि हामी संवाद गरिरहेका छौँ नि। यो अहिले रासपाले सकेसम्म तपाईँले हामीले चाहिँ जुन प्रस्ताव चाहिँ राख्यौँ एकदम सजिलोको लागि सरकारले हामी राख्यौँ, यसमा सकेसम्म हामीले सहमत गराएर चाहिँ लैजानुपर्छ भनेर आजको दिनसम्म तपाईँको रासपासँग हाम्रो संवाद चलिरहेको चाहिँ छ नि। फेरि त्यो यदि भएन आफ्नो ढङ्गले गयो भने त भोलि अब ठिकै छ, किनकि आफ्नो दलको कुरा चाहिँ भयो होइन। अब प्रमुख प्रतिपक्ष दल बनिया त अर्को कुनै नयाँ गठबन्धन पनि होइन भने आफ्नो पार्टीको धारणा त तपाईँको चाहिँ हरेक चाहिँ दलले त संसदमा राख्न पाउने भयो भने त्यसको जिम्मा हामी लिनुपर्छ भन्ने कुरा होइन, राष्ट्रको जिम्मा हामी लिनुपर्छ भन्ने कुरा चाहिँ होइन, यसको जिम्मा त सरकारले लिनु पर्यो।
तर सकेसम्म रासोपालाई तपाईँहरू फकाउने लाइनमा हुनुहुन्छ।
हो, हामीले सकेसम्म चाहिँ साझा धारणा चाहिँ बनाएर जाउँ, सदन खुलाउनेतिर जाउँ। अब किनकि बजेट का बारेमा छलफल गर्ने समय हामीसँग निकै कम चाहिँ छ। फेरि अर्को संवैधानिक समस्या 30 दिनभित्र हामीले बजेट पास गर्ने होइन भने अर्को संवैधानिक सङ्कट चाहिँ आउँछ। यो हुन नदिनका लागि चाहिँ हामीले बजेटको छलफलमा प्रवेश गर्नका लागि सरकार त यस्तै भइ नै हाल्यो, ठिकै छ, तर हाम्रो कारणले गर्दा हो हो हो
सरकारले अब यदि त्यस्तो अवस्था आयो भने सरकारले जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरिको बेलामा तपाईँहरूले जसरी बजेट पास गर्नुभएको थियो नि, सरकार त्यही बाटोमा जाने तयारीमा पनि छ।
ठिक छ, त्यो बाटो पनि जान पायो, अध्यादेश मार्फत जान पायो होइन, बाटाहरू त छन्, तर हामीले के भन्यो भन्दाखेरिमा त्यो बाटो जानु राम्रो चाहिँ होइन, होइन त, हो हाम्रो चाहिँ होइन, हो सहमति साथ तपाईँको चाहिँ सर्वसहमति तपाईँको बजेट चाहिँ पास गरेर जानु पर्यो गयो भने त यसो सन्देश त राम्रो बाहिर जाने भयो नि त, कार्यान्वयनमा अझै सजिलो चाहिँ हुने भयो।
एउटा सहमतिको सन्देश दियौँ,
यसका बारेमा चाहिँ अब सदनमा बजेटका बारेमा पनि सबै चाहिँ सांसदले आफ्नो धारणा चाहिँ राख्ने भए, किनकि सबै सांसदहरू सन्तुष्टि छन् भन्ने त छैन नि त। अहिलेको बजेट कस्तो बन्यो होइन, कहाँ लक्षित छ, हो कहाँ लक्षित छ बजेट होइन भन्ने कुराका बारेमा क्या फेरि जस्तै अहिलेको बजेट भनेको समग्र अहिलेको आवश्यकता अनुसार बन्यो या तपाईँको कसैको अनुकूल चाहिँ बन्यो भन्ने कुराका बारेमा त सदनमा आम नागरिकलाई चाहिँ बुझ्ने गरिकन त सबैले चाहिँ त्यो विषय राख्नु पर्यो।
जनताले थाहा पाउनु पर्यो, सांसदहरूको तर्क वितर्क,
यसका बारेमा अलिकति हामी अगाडि बढौँ भन्ने हिसाबले हामीले कोसिस गरिरहेका छौँ भने अब हामीले लाग्छ राष्ट्रपालले पनि तपाईँको चाहिँ एउटा धारणा चाहिँ बनाएर हामी संसद चाहिँ सकेसम्म आजै खुलाउनुपर्छ, अब बजेटका बारेमा छलफल गर्नुपर्छ भन्ने हो।
त्यसको परिणाम देखिन्छ।
तर यसमा पनि सरकार गैर जिम्मेवार चाहिँ भयो। हामीले भन्यौँ जे दुईवटा विषय हामीले राख्यौँ, यी दुईवटा राखेका विषयहरूमा पनि तपाईँको सरकारले त तपाईँको अहिले एग्रिमेन्ट त्यसको हस्ताक्षर त गरेको छैन नि त होइन, यसको लागि त गर्नु पऱ्यो नि त, सही गर्नु पऱ्यो नि भने छैन, खालि हामीले राखेको प्रस्ताव मात्रै हो भने बाहिर तपाईँको बाहिर मान्न सकिन्छ, बाहिर मान्न सकिन्छ भन्ने कुराहरूको बाहिर केही सांसदहरूको मात्रै अभिव्यक्ति प्रस्तुति चाहिँ हो।
सरकार चुपचाप छ, कानमा तेल हालेर बसेको छ।
फेरि त्यो भन्नाले यो पनि तपाईँको सहमतिको चाहिँ एक पेपर चाहिँ तपाईँको चाहिँ बनाएको चाहिँ छैन फेरि त्यो। यसका बारेमा पनि अब आज हामी छलफल गरेर भर्सक सदन खुलाउनेतिर हामी लाग्छौँ।
तपाईँले यति भनिरहँदाखेरि
यसमा अझै हामीभन्दा पनि अझै यसका बारेमा त आवश्यक पहल सरकारले नै गर्ने हो, सरकार नै हुने हो।
जिम्मेवार सरकार हुनुपर्छ।
अब सरकार आज हो, सरकार आज कसरी प्रस्तुत हुन्छ, कसरी आउँछ, त्यसले नै निर्धारण चाहिँ गर्छ सडक खुल्ने नखुल्ने कुरा विषयमा।
तपाईँले यति भनिरहँदाखेरि पछिल्लो तपाईँले यति भनिरहँदाखेरि एउटा उखान छ नि, पशुपतिको जात्रा सिद्राको व्यापार। पछिल्लो समय तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही बहानामा शेरबहादुर देउवासँग भेटघाटमा हुनुहुन्छ र खास गरी अघिल्लो पटक एकपटक एउटा शब्द निकै चर्चित भएको थियो, केपी शर्मा ओलीको ढोक्सा शब्द। तपाईँहरू चाहिँ सत्ताको एउटा एक हिसाबले भन्दाखेरि स्याखे दाउ वा केपी ओलीकै त्यो हिजोको भाषा भन्ने सम्झिने हो भने ढोक्सा थाप्ने अभियानमा पनि सँगसँगै हुनुहुन्छ नि होइन?
होइन,
ओली देउवा बीच फाटो ल्याउनका लागि प्रचण्ड चलखेल गरिरहनु भएको छ।
भएन, यो त तपाईँको चाहिँ यो लगाइएको आरोप चाहिँ हो, यसमा कुनै तथ्य नै छैन होइन। तथ्य बिनाका तपाईँको विषयवस्तु उठाउँदाखेरिमा त्यो सत्य साबित हुनै सक्दैन। सत्य जे हो त्यो नै सत्य चाहिँ हुन्छ होइन त। हाम्रो कुरा चाहिँ के हो भने अहिले असहयोग गर्ने नियत चाहिँ हाम्रो होइन, न काङ्ग्रेसलाई न एमालेलाई। किन भन्नुहुन्छ भने होइन, हामीले किन भन्नुहुन्छ भने हो, हामीले किन भन्नुहुन्छ भने अहिलेको गठबन्धन कसरी बन्यो, किन बन्यो, के का लागि बन्यो भन्ने कुरा त संसदमा हाम्रो अध्यक्ष कमरेडले प्रष्टै विषय राखिसक्नु भएको छ होइन त।
तपाईँहरूको दुई बुँदे ड्राफ्ट हेर्ने हो भने कङ्ग्रेससँग सम्बन्ध बिगार्न हुन्न भन्ने लाइनमा ड्राफ्ट आएको छ
हामीले ठाउँ ठाउँमा विषय बोलेकै छौँ, भनेकै छौँ, किनकि यो अहिलेको गठबन्धन नै तपाईँको गलत नियतका लागि बनिएको हो, गलत कामका लागि चाहिँ बनेको हो। यसले त्यही काम चाहिँ गर्छ, रिजल्ट त्यही दिन्छ। हामीले भने अहिले रिजल्ट त्यही दिँदै आएको चाहिँ छ। जे कुरा हामीले भन्यौँ नि त्यो कुरा पुष्टि हुँदै गयो, प्रमाणित हुँदै गयो, जनताले बुझ्दै गएका चाहिँ छन् त्यो। त्यसो भावनाले अब अहिले काङ्ग्रेस र एमाले बिचको पनि तपाईँको गठबन्धनमा केही समस्या चाहिँ भएको चाहिँ छ। किनकि जो चाहिँ तपाईँको केपी शर्मा ओलीमा देखा परेको जुन दृष्टिकोण चाहिँ छ, जो चिन्तन छ, जो नियत चाहिँ छ, उहाँको त पवित्र छैन। अहिले काङ्ग्रेसको काँधमा चाहिँ बन्दुक राखेर पट्काउन सकिन्छ, उहाँको उद्देश्य त्यही हो, लक्ष्य त्यही हो। उहाँको काँधमा बन्दुक राखेर पट्काउने उहाँको उद्देश्य हो होइन त। हामीले त भोगेर आइसक्यौँ, धेरैपल्ट हामीले भोग्यौँ नि, नेकपा बनिसकेपछि पटक पटक हामीले भोगेर आयौँ, कङ्ग्रेसले भोगेको छैन। यो पटक राम्रोसँग कङ्ग्रेसले भोग्छ। अब के अझै तपाईँको चाहिँ के हो त, नियत के हो, दृष्टिकोण के हो, उद्देश्य के हो भन्ने कुराका बारेमा नि तपाईँको चाहिँ अब केपी शर्मा ओलीको प्रष्टै थाहा हुन्छ, बुझ्दै आइसकेका छन् कि अब निष्कर्षमा के पुगिसकेका छन् भन्नुहुन्छ भने जति लामो समय अब हामी केपीसँग साथमा रह्यौँ नि त्यति ठुलो क्षति असर चाहिँ काङ्ग्रेस पार्टीमा पर्छ भन्ने कुरा प्रश्न बुझिसके होइन, प्रश्न बुझिसके।
भनेको तपाईँहरू कान फुकिरहनु भएको छ काङ्ग्रेसलाई।
हामीलाई फुक्नु पर्दैन। ठाउँ ठाउँमा काङ्ग्रेसका तपाईँको चाहिँ अब ठुल्ठुला नेताहरूले के महामन्त्रीहरू सहितले चाहिँ बोलिरहेछन् नि त फेरि त्यो होइन त। त्यो भावनाले अहिले त तपाईँ कङ्ग्रेसभित्र हामीले बोलेको कुरा होइन, कङ्ग्रेसका थुप्रै जिम्मेवार नेताहरूले बोले।
भनेको तपाईँहरूलाई कङ्ग्रेस एमालेको गठबन्धन फुटाएर सरकारमा जानु छैन।
यसमा हामीले होइन, यसमा हामीले आनन्द लिने, यसलाई इन्जोयको रूपमा हामी लिने पक्षमा हामी छैनौँ। हाम्रो कुरा के भन्दा कङ्ग्रेस र एमाले तपाईँ एक ठाउँमा आइसकिसकेपछि नेपालका ठुला राजनीतिक दलहरू एक ठाउँमा आए, अब अस्थिरता भन्नु त पाइने, स्थिर सरकार चाहिँ भयो होइन त। पुरै कार्यकाल तपाईँको अहिले अब अहिलेको वर्तमान सरकारले चाहिँ लिन सक्छ, आलो पालो प्रधानमन्त्री चेन्ज होला पर कुरा भने यो सरकारप्रति त जनताले ठुलो अपेक्षा गरेका छन् नि, हिजो थिए अझै पनि छन्। हाम्रो चाहना भनेको राम्रो काम गरोस्। प्रधानमन्त्री बन्ने कुरा ठुलो कुरा होइन, सडक बन्ने कुरा ठुलो कुरा हो। प्रधानमन्त्री बन्ने कुरा ठुलो कुरा जनता घरमा बिजुली बत्ती बन्ने कुरा ठुलो कुरा हो। प्रधानमन्त्री गर्ने ठुलो कुरा जनताले रोजगारी सिर्जना गर्ने, तमाम युवाले स्वदेशमा रोजगारी गर्ने कुरा ठुलो कुरा हो होइन त। प्रधानमन्त्री बन्ने कुरा ठुलो कुरा सामाजिक न्याय जनताले पाउनु पर्यो। अहिले पनि सामाजिक विभेदहरू विद्यमान चाहिँ छन् होइन त। यो न्याय चाहिँ पाउनु पर्यो, सुशासन चाहिँ कायम हुनु पर्यो, यही कुरा ठुलो कुरा हो भने प्रधानमन्त्री ठुलो यो कुरा पुरा गरे भने जनताले अहिलेका राजनीतिक दलहरूप्रति विश्वास नै गर्छ होइन त। यदि यो काम चाहिँ पुरा भएन भने के हुन्छ भन्नुहुन्छ भने अब राजनीतिक दलहरूमाथि नै तपाईँको जनताले प्रश्न उठाउने भएका अब विकल्पको खोजीमा जाने भयो जनता। अब यिनीबाट देश बन्दैन, किनकि ठुला राजनीतिक दल एक ठाउँमा आएर देश बनेन भने अब कहाँसरी कसरी देश बन्छ त भन्ने प्रकारको निराशा जनता चाहिँ पैदा हुन्छ। यसका लागि हामीले भने सहयोगै गरेर जानुपर्छ। सहयोग यो सरकारले सही काम गरोस्, राम्रो काम गरोस्, अलिकति काहीँ कतै गलत काम गर्ने हामी खबरदारी चाहिँ हामीले गर्छौँ, रचनात्मक हामी चाहिँ खबरदारी सहयोग चाहिँ हाम्रो सहयोग चाहिँ हुन्छ, तर सरकार चाहिँ सफल होस् भन्ने हाम्रो चाहना हो, फेरि पनि मिलेर जानु भन्ने कुरा हो। तर यसो केपी शर्मा ओलीकै आफ्नै गतिविधि हेर्दाखेरिमा त अहिले हेर्नु न, एमाले पार्टीभित्रको अवस्था के छ अहिले तपाईँले हेर्नुभयो भने विस्फोटनको अवस्थामा चाहिँ छ।
आफ्नै पार्टीभित्र उहाँले जुन प्रकारको सोच नै जो छ नि, हेरेर निरङ्कुश टाइपको सोच छ कि फेरि त्यो निरङ्कुश सोच चाहिँ छ फेरि त्यो सर्वसत्तावादी सोच चाहिँ छ फेरि त्यो यी कोही यो बुद्धि भएका मान्छे होइनन् यिनीहरू, यी कोही मान्छे होइनन् भन्ने प्रकारको जुन प्रकारको दृष्टिकोण उहाँमा चाहिँ छ नि, यसले गर्दाखेरिमा उहाँप्रतिको अविश्वास पैदा भएको चाहिँ छ र उहाँको नेतृत्वभित्रबाट चाहिँ देशको भविष्य छैन, पार्टीको भविष्य छैन भन्ने निष्कर्षमा पुगेका छन्। यसैको परिणाम चाहिँ हो भोलि, यो त भोलिको रिजल्ट निकाल्ने छ नि कुनै बेला त।
भनेको जस्तो तपाईँले एमालेको कुरा गर्नुभयो, विस्फोटको कुरा गर्नुभयो, पछिल्लो समय खास गरी एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको आगमनको विषय निकै पेचिलो बनिरहेको छ। अध्यक्ष ओलीले फलानाले सिफारिस गरेर फलानु मान्छे आउने अरे हाम्रो पार्टीमा भनेर समेत बोल्नुभयो किर्तिपुरमा अस्ति भर्खरै, होइन? तपाईँहरूले नन्दबहादुर पुनलाई विद्या भण्डारीकै सहयात्री उपराष्ट्रपतिको रूपमा 7 वर्षसँगै काम गर्नुभएका पात्रलाई उपाध्यक्ष बनाएर एमालेमा विद्या भण्डारीलाई जानलाई सजिलो बनाइदिनु भयो। वाम एकताको नाममा विद्या भण्डारीलाई एमालेमा जबरजस्ती स्थापित गराउन तपाईँहरूले बढी नै भूमिका खेलिरहनु भएको छ जस्तो बजारमा आरोप छ, सुन्नुभयो होला नि।
छ।
विद्या भण्डारी मार्फत केपी ओलीलाई विस्थापित गर्न चाहनुहुन्छ तपाईँहरू पनि।
अब अहिले के छ भन्नुहुन्छ भने सबभन्दा ठुलो दर केपी शर्मा ओलीलाई प्रचण्डप्रति छ क्या फेरि त्यो। प्रचण्डको छाया पर्ने बित्तिकै उहाँ तर्सिनुहुन्छ अहिले फेरि त्यो। हरेक ठाउँमा प्रचण्डको छाया देख्नुहुन्छ। अहिले पनि सोभी चुनाव चाहिँ भयो, प्रचण्डको छाया देखिराख्नु भएको छ। हरेक एमालेका जनवर्गीय सङ्गठनका चुनावहरू चाहिँ हुन्छ, तपाईँको प्रचण्डको छाया देखिराख्नु भएको छ। पार्टीभित्र कसैले अलिकति केही तपाईँको आलोचना चाहिँ नेतृत्व गर्यो भने त्यो छाया चाहिँ प्रचण्ड देखिराख्नु भएको छ भने उहाँलाई प्रचण्डप्रतिको चाहिँ मनोरोग छ, उहाँप्रति उहाँको खोबिया छ हो।
प्रचण्ड फोबिया छ केपी ओलीमा।
यही भएर उहाँले हरेक कुरा बिग्रेको काम जति तपाईँको प्रचण्डको कारणले गर्दा हो। यसमा आफू कति जिम्मेवार छु भन्ने कुरा त लिडरसिप आफूले बुझ्ने। त्यसैले आफ्नो पार्टीभित्र त अरूले प्रयोग चाहिँ नगरून् है, मेरा विरुद्धमा अरूले प्रयोग नगरून् कसैलाई पनि भन्ने सोचका साथ कसैलाई पनि प्रयोग हुन नदिने गरिकन आफूप्रति प्रतिबद्ध चाहिँ बनाउने जिम्मा त उहाँको होला नि, होइन त? यदि तपाईँको चाहिँ केपी शर्मा ओलीको काउन्टरमा चाहिँ उभिन्छन् भने उहाँकै कारणले गर्दा उभिने भयो नि त, उहाँको कमजोरीको कारणले गर्दा, उहाँको असक्षमताको कारणले गर्दा उभिने हो। त्यसो भए हुनाले अहिले एमाले भित्रको के हो भन्नुहुन्छ भने जो चाहिँ तपाईँको केपी शर्मा ओलीको निरङ्कुशता चाहिँ छ नि, त्यो एमाले पार्टीभित्रकै तमाम चाहिँ क्रान्तिकारी चाहिँ युवाहरूलाई, क्रान्तिकारी तपाईँको त्यहाँका नेताहरूलाई त्यो चित्त बुझिरहेको चाहिँ छैन। अहिले पनि तपाईँको केपी शर्मा ओलीको मात्रै एकजना मान्छेले अलिकति कडा आलोचना गरेर त्यो पार्टीमा टिकेका मान्छे कुनै एकजना पात्र देखाउनु न, कुनै एउटा पात्र छ केपी शर्मा ओलीको कडा तपाईँको चाहिँ आलोचना गरेर क्या त्यो पार्टीमा टिकेका कुनै एउटा व्यक्ति छ? ल उदाहरण चाहिँ एउटा छ भने भन्नु न, छैन। त्यसो भए हुनाले जति हो मैले भने जति तपाईँको चाहिँ उसलाई चाहिँ चाकरी गर्यो नि होइन, केपी बा भनेर तपाईँको नि सम्बोधन गर्ने मान्छेहरू मात्रै त्यो पार्टीमा भविष्य छ।
अनि एमालेमा गुटबन्दी नै छैन, कहाँबाट ओलीको आलोचना हुन्छ त?
केपी बा भनेर चाहिँ सम्बोधन नगर्नेहरूको भविष्य छैन त्यो पार्टीमा, होइन त?
जस्तो विद्या भण्डारीको चीन भ्रमण, चीनबाट चीनले चाहिँ चीनका उपराष्ट्रपतिदेखि विदेश चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुखसम्मले नेपालको एकमात्र सबैभन्दा विशिष्ट कम्युनिस्ट नेता विद्या भण्डारी हुनुहुन्छ, उहाँको नाममा नेपालमा वाम एकता हुनु पर्यो भन्ने सन्देश चीनले जसरी दियो र फर्केर आइसकेपछि उहाँको पूर्व भ्रमण होइन, पूर्व भ्रमणमा विद्या भण्डारीसँग एमालेका कार्यकर्ताहरू मात्रै थिएनन्, हिजोका नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता पनि विद्या भण्डारीसँग भेटघाटमा व्यस्त भएको फोटोहरू हामीसँग छन् होइन।
हो।
यो अवस्थामा चाहिँ विद्या भण्डारीको नाममा फेरि पनि नेपालमा वामपन्थी एकताको र विद्या भण्डारीलाई नेतृत्व मानेर जानका लागि तपाईँहरू तयार हो कि होइन?
अब यसका लागि अब अहिले चाइनाले पूर्व राष्ट्रपतिलाई अब बोलाउनु, भेट्नु र नेपालको राजनीतिक समग्र घटनाक्रमको बारेमा चाहिँ उनले संवाद गर्नुलाई हामी अस्वाभाविक चाहिँ ठान्दैनौँ, स्वाभाविक कुरा चाहिँ होला होइन त्यो। तर विद्या भण्डारीमा केन्द्रित भएर चाहिँ तपाईँको नि बृहत तपाईँको नेकपै फेरि बनिहाल्ने आजको दिनमा चाहिँ त्यो सम्भावना चाहिँ देखिँदैन, देखिँदैन फेरि त्यो देखिँदैन।
केपी ओलीलाई डर त्यहीँनिर छ क्या फेरि।
अब अहिले माओवादी पार्टीले पनि एमाले विभाजन गर्नका लागि होइन त एउटा पात्र तपाईँको चाहिँ खडा चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रले गरेको पनि छैन, होइन त्यहाँ गरेको पनि छैन। उनले भन्यो होला, चाइनाले भन्यो होला सकेसम्म नेपालको चाहिँ वामपन्थी आन्दोलनलाई एकताबद्ध चाहिँ गर्नु पर्यो, तपाईँ नेतृत्व भूमिका निर्वाह गर्नु पर्यो, किनकि एउटा राष्ट्रपति भइसकेका पात्र सबैले स्वीकार चाहिँ गर्छन् भन्ने ढङ्गले कुराकानी चाहिँ हुनुलाई हामीले अस्वाभाविक चाहिँ ठान्दैनौँ। तर अहिले तपाईँको समस्या अर्को पनि कहाँनिर चाहिँ होला भन्दाखेरिमा केपी शर्मा ओलीबाट एमाले पार्टी अब चल्दैन भन्ने कुरा एमाले पार्टीभित्रका पनि लाई पनि र त्यसै बाह्य शक्तिलाई पनि त्यो लागेको हुनसक्छ। फेरि त्यो उनीहरूको पर्सनल विषय चाहिँ भयो फेरि त्यो। त्यसो भावनाले अहिले अब विद्या भण्डारीलाई नै अब हामीले सर्वसम्मत नेताको रूपमा चाहिँ खडा गरेर आजकै दिन तपाईँको नेपालमा चाहिँ तपाईँको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने सम्भावना तत्काल चाहिँ छैन। छलफल त होला, छलफल त विभिन्न एङ्गल विभिन्न कोणबाट होइन, अब राजनीतिक ध्रुवीकरणका बारेमा विषय त चलिरहेको छैन, तर फेरि अहिले आजको दिनमा त्यो सम्भावना चाहिँ छैन।
सम्भावना चाहिँ छ आगामी दिनमा,
त्यसो भावनाले अब उहाँले आफ्नो पार्टीभित्र अब उहाँले चाहिँ अब राजनीति गर्ने या नगर्ने उहाँले व्यक्तिगत निर्णय लिने कुरा हो, होइन।
त्यो उहाँको कुरा हो।
पूर्व तपाईँको चाहिँ अब राष्ट्रपति भएर सम्मानित ढङ्गबाट होइन बस्ने कुरा पनि उहाँको कुरा चाहिँ हो। होइन म जान्छु फेरि एकपटक म राजनीति गर्छु, जनताको सेवा चाहिँ म गर्छु, जनताको बिच म जान्छु भनेर भन्नु पनि उहाँको राइटको कुरा हो। अहिले कुनै संवैधानिक व्यवस्थाले रोक्दैन राजनीति गर्नका लागि, आफ्नो व्यक्तिगत स्वाभाविक निर्णय गर्ने कुरा हो यो। यो कसरी चाहिँ अगाडि बढ्नु भन्ने कुरा भने अहिले जहाँसम्म हो
विद्या भण्डारी अगाडि बढ्न खोज्नुमा विद्या भण्डारीले जुन हिम्मतका साथ अहिले अभिव्यक्तिहरू दिइरहनु भएको छ, जसरी राजनीतिमा आउने एमालेको नेतृत्वमा आउने जुन आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ, यसमा उहाँको जुन अभियान छ त्यो अभियानमा ब्याक सपोर्टका रूपमा माओवादीका तर्फबाट वा माओवादी हिजो नेकपाका सँगै सहयात्रा गरेका नेताहरूबाट वा प्रचण्डबाट विद्या भण्डारीलाई कुनै पनि आश्वासन छैन।
छैन छैन छैन, त्यो छैन। त्यो कुरा त यदि छ भने त हामी तथ्यमा आएर बोल्नु पऱ्यो नि, कहाँ छ कता छ के छ भन्ने कुराको बारेमा त स्वयं उहाँले पनि त बोल्नु होला नि। त्यो भावनाले विषय कहाँनिर भन्दामा एमाले पार्टीभित्र केपी शर्मा ओलीको कार्यशैलीलाई चाहिँ चित्त नबुझेको, सहमत नभएका तमाम चाहिँ एमालेका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ अहिले अब विकल्प खोजिरहेछन् के, होइन त? केपीको चाहिँ विकल्प खोजिरहेछन्। विकल्पको रूपमा चाहिँ पार्टीभित्रकै नेता कार्यकर्तालाई होइन त अहिलेको पूर्व राष्ट्रपति विद्या भण्डारीलाई उनले अगाडि सार्ने त्यो तिनीहरूको कुरा चाहिँ भयो।
त्यो एमालेको घरेलु मामिला भयो,
तर हामीले तपाईँको हाम्रो पार्टीको नेताको रूपमा हामीले उनलाई खडा गर्न सक्ने सम्भावनै छैन, होइन त? हाम्रो आफ्नै नेता हुनुहुन्छ नि, होइन त? अहिले जहाँसम्म पूर्व भ्रमणमा जाँदाखेरिमा तपाईँको हामी पनि अब हाम्रा कार्यकर्ता पनि गयो भन्दाखेरिमा पूर्व राष्ट्रपति आएको हुँदा उहाँको कार्यक्रममा होइन त पूर्व राष्ट्रपतिको हिसाबले सम्मान गरे हो नि त। फेरि त्यो एमालेको कार्यकर्ता एमालेको नेता भनेर स्वागत गरे होइन, सम्मान गरेको कुरा होइन नि।
त्यो स्वाभाविक पनि हो।
यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। यसको अर्थ राजनीतिसँग चाहिँ हामीले जोड्नु हुँदैन, किनकि पूर्व राष्ट्रपति हो, पूर्व प्रधानमन्त्री होला।
अब अन्तिममा छौँ हामी। जस्तो पछिल्लो पटक तपाईँहरूले दुईटा अभियान चाल्नुभयो सत्ताबाट बाहिरिएपछि, एउटा तराई मधेस जागरण अभियान, अर्को मध्य पहाड केन्द्रित मध्य पहाडी राजमार्ग पुष्पलाल राजमार्ग आसपासमा अर्को अभियान तपाईँहरूको अहिले स्थगित भएको छ, चलिरहेको छ। पछिल्लो समय हिजै मात्र एउटा समाचार सार्वजनिक भएको छ, स्वतन्त्र मेयरहरू बालेन शाह, हर्क साङपाङ लगायतका व्यक्तिहरू नयाँ राजनीतिक दल खोल्ने तयारीमा आन्तरिक छलफलमा रहेको होइन, विश्वका विभिन्न देशमा भएका युवाहरू, नेपाली युवासँग उहाँहरूको छलफल भएको समाचार बाहिरिएको छ नि। प्रचण्डले कुनै दिन भाषण गर्नुभएको थियो, लोकतन्त्रका सुन्दर फुलबारीहरू हुन् उहाँहरू भनेको होइन। र उहाँहरूले चाहिँ नयाँ राजनीतिक दल खोल्ने तयारी गरिरहँदाखेरि मिसन 84का लागि तपाईँहरूले पनि भनिरहनु भएको छ, एमाले भनेको छ, काङ्ग्रेसले भनेको छ, रासोपाले भनेको छ, सबैले भनिरहँदा नयाँ ढङ्गबाट नयाँ दल आउने गरी जुन छलफल चलिराखेको छ होइन, यसलाई चाहिँ नेकपा माओवादी केन्द्रले चुनौतीको रूपमा लिन्छ वा अवसरका रूपमा लिन्छ?
हामी त कुनै सर्वसत्तावादी शक्ति नै होइन नि। जस्तै हामीले जस्तै मान्नु, हिजो यो देशमा हामीले चाहिँ ठुलो सशक्त हामीले युद्ध गरेर हामी आयौँ नि। युद्ध गरेर आएको शक्ति त तपाईँको सर्वसत्तावादी त हामी हुनुपर्ने हो नि। कसैलाई पनि स्थान सबैलाई पछारेर चाहिँ जाने कुरा त हामीले राख्नुपर्ने हो नि। तर हामीले सबैको सहअस्तित्वको कुरा हामीले उठायौँ नि। नेपाली समाजमा, नेपालमा राजनीति गर्नका लागि सबैलाई तपाईँको चाहिँ सम्मान चाहिँ अवसर चाहिँ हामीले दिनुपर्छ भन्ने पक्षमा हामी उभियौँ नि। कङ्ग्रेसको पनि भविष्य अस्तित्व, एमालेको भविष्य अस्तित्व, अन्य पोलिटिकल पार्टीहरूको अस्तित्व, मधेसवादी मोर्चाहरू त्यतिखेर चाहिँ थिए, दलहरू चाहिँ थिए, उनीहरूको अस्तित्वको रक्षा हामीले गर्नुपर्छ। हामीले भन्यौँ जातीय क्षेत्रीय, हामीले त भन्यौँ त जातीय क्षेत्रीय लैङ्गिक हामीले भन्यौँ क्या, सबैको सहअस्तित्व आजको आवश्यकता हो भनेर भन्यौँ।
बालेन हर्कहरूले नयाँ दल खोल्न खोजे भने उहाँहरूको
र कुनै पनि नेपाली नागरिकले म नेपालको चाहिँ म नेपालमा जनताको लागि म सेवा गर्छु भनेर आयो भने अनि प्रतिबन्ध हामी लगाउनु हुँदैन भन्ने मान्यता हाम्रो हो।
दल खोल्छ भने,
तर यी ठुला दल भनेकाहरूको के छ भन्नुहुन्छ भने यी कोही पनि नआउन् र एकलौटी एकात्मक चाहिँ व्यवस्था चाहिँ हाम्रो होस् भन्ने यी चाहन्छन्। फरक यति माथि हो नि, हामीले त प्रमोट नै गर्छौँ नि, हामीले त सपोर्ट नै गर्छौँ नि।
बालेन हर्कहरूले दल खोलेर आए भने तपाईँहरू प्रमोट गर्नुहुन्छ, सहकार्य गर्न तयार हुनुहुन्छ,
हो, खोल्न पाउनुपर्छ, खोल्न पाउनुपर्छ। हो, राम्रो काम चाहिँ जसले गर्यो जनताले भोलि त्यसैले चुज गर्छ नि त। जस्तै अहिले रासपा आयो, रासपाले त नजिकबाट जनताले हिजो पो मुखले बोल्दाखेरिमा है हामी यसो गर्छौँ उसो गर्छौँ यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर भन्दाखेरि जनताले राम्रै कुरा भने खोइ गर्छन् कि एकचोटि हेरौँ न भनेर जो कोहीलाई पनि जनताले त्यो अवसर चाहिँ दिन्छ नि। तर एक पटक मात्रै अवसर पाउने कुरा ठुलो कुरा होइन कि, पटक पटक अवसर चाहिँ लिन सक्छ कि सक्दैन, पाउँछ कि पाउँदैन भन्ने कुरा सबभन्दा ठुलो कुरा हो।
त्यो क्षमता उहाँहरूमा भर पर्छ।
यो भनेको राम्रो काम गरे, जनपक्षीय काम गरे होइन, राष्ट्रको पक्षमा उभिएर काम गरे भनेपछि जनताले भोलि मान्छ। होइन व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाभ लिनका लागि अवसरवादी चरित्र देखायो भने जनताले एकचोटिको लागि अवसर दिन्छ, फेरि अवसर चाहिँ दिँदैनन्।
त्यसो हो भने अब प्रचण्डको अन्तिम प्रश्न, तपाईँको पार्टीका अध्यक्ष मिसन 84 भनेर भनिरहँदाखेरि हुन त यो बहस गर्ने बेला त भएको छैन, तैपनि उहाँले अस्ति कास्कीमा गएर एउटा कुरा बोल्नुभयो, कास्की जिल्लालाई कायापलट गर्न सकिन्छ, त्यो हामी गर्न सक्छौँ, त्यो भिजन हामीसँग छ, उहाँले बोल्नुभयो। 64 सालको संविधान सभा निर्वाचनदेखि 79को संसदीय निर्वाचनसम्म आउँदा प्रचण्ड फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लड्नुभएको छ र जितेर आउनुभएको छ। अब आगामी दिनमा चाहिँ उहाँ कास्कीबाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ, होइन?
प्रचण्ड भनेको अरूले मानुन् या नमानुन्, प्रचण्डको आलोचना गर्ने हैसियत कुनै पनि राजनीतिक दलका चाहिँ शीर्ष नेताले राख्दैन, त्यो हैसियत नै उनीहरूको चाहिँ पुग्दैन। फेरि त्यो यति ठुलो यो देशमा राजनीतिक परिवर्तन ल्याउने एकमात्रै पात्र, बहादुर पात्र भनेको प्रचण्ड हो। यो कुरा अहिले यिनले स्वीकारन् या नस्वीकारन्, पात्र त्यो हो। अहिले पनि तपाईँको नेपालका धेरै तपाईँको निर्वाचन क्षेत्रमा के चुनाव लड्न जाँदा जितेर आउने एकजना पात्र भनेको तपाईँको प्रचण्ड हो। अरूले गरेर देखाउनु न त, मै हुँ भन्ने मान्छेहरू के हामी हो भनेर भन्ने आफूले दाबी गर्ने मान्छेले आफू ल केपी शर्माले झापाको आफ्नो निर्वाचन क्षेत्र बाहेक त्योभन्दा ल कञ्चनपुर गएर जितेर देखाउनु त, फेरि त्यो बझाङ गएर जितेर देखाउनु त, दार्चुला गएर लडेर चुनाव देखाउनु भयो, त्यो आँट छ, त्यो हिम्मत छ, त्यो हिम्मत उनीहरूसँग चाहिँ छैन। त्यसो भए हुनाले प्रचण्ड देशका धेरैवटा निर्वाचन क्षेत्रभित्र चुनाव लड्न गएर जितेर आउन सक्ने एकमात्रै पात्र भनेको प्रचण्ड हो।
होइन, तपाईँले यसो भनिरहँदा त्यो जितेर आउन सक्ने पात्र भएर हो कि जुन निर्वाचन क्षेत्रमा लड्नुहुन्छ त्यो निर्वाचन क्षेत्रका मतदाताप्रति विश्वास नभएर अर्को ठाउँ रहनु भएको हो?
होइन, कसरी भन्न सक्छौँ फेरि त्यो? त्यो भन्ने आधार हामीसँग के छैन फेरि त्यो? हामीले फेरि तपाईँको चाहिँ अहिले जस्तै मानौँ महेन्द्र शाही जस्तो मान्छेले त पटक पटक तपाईँको चाहिँ कालीगढ चुनाव जितेर आउन सक्ने, महेन्द्र शाहीको भन्दा बढी काम त तपाईँको चाहिँ प्रचण्डले गरे होला नि त आफ्नो निर्वाचन क्षेत्रमा, नसक्ने भन्ने कुरा चाहिँ हुन्छ। भन्दाखेरि म देशको कुनै पनि निर्वाचन क्षेत्रमा म जहाँ म रोज्छु त्यहाँबाट म जितेर आउन सक्छु भन्ने उहाँसँग भित्रबाट के मनबाट उहाँसँग त्यो सकिन्छ भन्ने तीव्र तपाईँको चाहिँ उहाँसँग विश्वास चाहिँ छ। त्यो विश्वास भएकै कारणले गर्दा लडिराख्नु भएको चाहिँ छ। त्यो विश्वास अरूलाई चाहिँ छैन। आफ्नो निर्वाचन क्षेत्र बाहेक अर्को ठाउँमा गएर म चुनाव लडेर जितेर आउन सक्छु भन्ने कुराको विश्वासै छैन। ल त्यही गर्नु न त, अरूले गर्नु न त, गरेर देखाउनु न त सक्छन्। त्यो आँट छ, त्यो आँट छैन, त्यो आँट प्रचण्डसँग चाहिँ छ। त्यसो भए हुनाले देशभित्रको चाहिँ तपाईँको धेरैवटा निर्वाचन क्षेत्रभित्र उनले आफ्नो चाहिँ उम्मेदवारी चाहिँ दियो भनेपछि प्रचण्ड त्यो निर्वाचन क्षेत्रमा नपुगे पनि तपाईँको जनताले चुनाव जितेर चाहिँ पठाउँछन्। पठाइसके त रोल्पादेखि लिएर धेरै ठाउँ, देशभरिका धेरै ठाउँहरूमा चाहिँ उनले चुनाव जितिसके, त्यो देखाइसके, फेरि पनि देखाउन सक्छन्। त्यसरी नै अरूले देखाउनु न त सक्दैन।
त्यो हिम्मत उहाँमा मात्रै छ,
आफ्नै नाता गोता इष्ट मित्र भाइ भतिजा भएको आफ्नै थाकथलो जन्मस्थल उनलाई त्यही मात्रै मा मात्रै विश्वास छ, आफ्ना नाता गोताप्रति मात्रै विश्वास छ। त्यही भएर उनले थाहै प्रकारको चाहिँ तपाईँको चाहिँ आफ्नो क्षेत्र बनाएका छन्। आफ्नो कार्यकालमा तपाईँको सत्तामा गयो भने सम्पूर्ण बजेट त्यहीँ केन्द्रित गरेका छन् त्यो, किनकि सधैँभरि जितिरहनका लागि तपाईँको मान्छे किनिरहेका छन् फेरि त्यो, व्यक्ति किनिरहेका छन् फेरि त्यो, आफ्ना निजी मान्छेहरू बनाइरहेका, निजी मतदाता बनाइरहेका छन् होइन त। त्यसरी त तपाईँ लोकतन्त्र भने त्यो होइन नि त। लोकतन्त्र भने त जनताले सोचबाट निर्णय लिन पाउनु पर्छ जनताले, फेरि खरिद गर्ने कुरा चाहिँ होइन हो।
त्यो क्षमता प्रचण्डमा मात्रै छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही। उहाँसँग हामीले संसदको जारी अवरोध र त्यो अन्त्यका लागि नेकपा माओवादी केन्द्रले गरिरहेको पहलको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।